यो चलेन त आज फेरि प्रब्लमै देखायो त। यो आज अलिक किन देखाउन मानेन यसले प्लेइङ।
खानुपर्छ।
मान्यो मान्यो गुरु अहिले त।
यो त खै कसरी मानो मानो।
आज अलि रिसा खायो क्या, जुम गर्नु न त्यसलाई यहाँ तलपट्टिकोमा।
यहाँ यी यस्तो भन्नु वेयर समथिङ वेन्ट रङ भन्छ। Might be PowerPoint unstable, please save your personalizations and restart PowerPoint भन्छ। रिस्टार्ट पावर पोइन्ट भनिरहेको छ।
एकचोटि अफ गरेर यो पावर पोइन्टलाई एकचोटि अफ गर्नु प्रेजेन्टेसनलाई, अनि त्यसपछि फेरि अन गरौँ न।
यो कम्प्युटर चेन्ज भयो कि मैले पहिलेको पुरानोमा थियो।
त्यो गर्दाखेरि पनि त्यस्तै हुन्छ कहिले कहिले, अपडेट मागे हुन्छ, अपडेट गरिदिनु पर्छ कि बेला बेलामा।
अनि होइन, त्यो यो पुरानोको सामग्री नयाँमा प्लेइङ गराइरहेको छु क्या, मानिरहेको थियो अरू, यो मानेन फेरि अहिले यसलाई प्लेइङ गर्न
कुनै कुनै फन्टहरू त्यस्तो त्यो हाल्दाखेरि चाहिँ मिस्टेक भएर नगएको हुन पनि सक्छ कि, त्यस्तोहरूले नमान्छ।
सक्छ त्यो चाहिँ।
कुनै कुनै त्यस्तो हुन्छ कहिले कहिले काम।
लग्न साधन रिपेयर गर्न भन्छ, रिपेयर त भयो। पावर पोइन्ट could not some के देखाउन मिल्दैन भन्छ। अब यसैबाट गर्नु पर्ला सायद। अब यो उ भयो, आएको छैन होला, सेयर भएको छैन। यो देखियो होइन, यो हिँड्छ।
हेरौँ फेरि।
अब यसलाई यो फुलमा नआउने भयो अहिले चाहिँ, यसलाई यसरी बढाउन मिल्छ। प्रेजेन्टेसन गर्न यसले दिएन,
दिएन है।
स्लाइड सो दिएन यसले।
जुम आउट गर्नु न गुरु, जुम आउट गर्नु न, जुम इन भयो।
हजुर त्यही हो, अब यही हो होइन, यसको यति भए हुन्छ ल।
हो यत्तिकै ठिक छ गुरु।
यो पुरानो कम्प्युटरमा गरेको बनाएका प्लेइङहरू हुन्, यसले सपोर्ट गर्न अरू पहिलेका सबै सपोर्ट गरिरहेको थियो यही कारण। ल अब हामी वस्तु 2 3 पनि 2 पनि सपोर्ट गरेन हामीले, 3 पनि। ल ठिक छ। अब पञ्चाङ्गको आधारबाट हामी लग्न तयार गर्ने प्रक्रियामा छौँ है। अब हामी लग्न साधन गर्ने प्रक्रिया छ। हामीले अब ग्रह स्पष्टता गरिसक्यौँ।
हजुर गुरु।
अब ग्रह स्पष्ट भइसकेपछि अब हामीलाई लग्न बनाउने प्रक्रियाका बारेमा, अब कसरी लग्न तयार गरिन्छ भन्ने बारेमा अब हामी चर्चा गर्छौँ। यो उदाहरण तपाईँहरूलाई सुरुमा यही उपयुक्त होला त, अब सजिलो छ।
गुरु,
हजुर,
यो हामीले यो ग्रह स्पष्ट गर्दाखेरि जुन हाम्रो यो पात्रमा दिएको हुन्छ गुरु, त्यसमा दाँजेर हेर्दाखेरि त थोरै थोरै मिस्टेकै छ, कुनैमा पनि त्यो एकुरेट त्यही आएन गुरु। त्यस्तो हुँदा पनि केही फरक परेन है?
कहाँको आएन?
जुन हाम्रो यो पात्रमा पछाडि दिएको हुन्छ नि यो
पात्रोमा 6 बजेको, तपाईँले कुरै बुझ्नु भएको छैन। पात्रोमा 6 बजे दिएको तपाईँले गरेको अनि आफ्नो समयको हुन्छ, अनि त्यसमा त अन्तर त भइहाल्छ नि, हुनुपर्छ नि, नभए एउटै भयो भने त गडबड भइगयो नि। तर त्योभन्दा भोलिपल्टको भन्दा टपेर जानु चाहिँ भएन र अघिल्लो दिनको भन्दा थोरै हुनु पनि भएन।
ए भनेपछि होइन, त्यो त्यही दिनको पात्रमा हेर्दाखेरि चाहिँ त्यो अगाडिको अगाडिको चाहिँ मिल्छ, त्यो पला विपलाहरू त्यसमा चाहिँ मिल्न जाँदैन, पलासम्म चाहिँ मिल्छ अनि विपलादेखि त मिल्दै मिल्दैन।
केमा चाहिँ
त्यो ग्रह स्पष्टीकरण गर्दाखेरि छ नि हामीले।
त्यो दिनको त तपाईँको त्यो दिन बिहान 6 बजे गरेको हुन्छ नि त, तपाईँले त्यही 6 बजे गर्नुभयो भने मात्र त्यही एकुरेट मिल्ने हो। 6 बजे अरे सूर्योदयको समयमा
ए अँ अँ अँ
त्यहाँ त सूर्योदय पनि त्यो कुन हेर्नुभयो अब होइन, त्यो उता पछाडिपट्टिको पात्रोमा दिएको सूर्योदयको समयको हो है।
हजुर। ए भनेपछि त्योभन्दा बढ्नु पर्यो होइन गुरु?
त्योभन्दा बढ्न पर्यो।
ए त्यसो भए बुझ्यो गुरु।
राशि त बढ्ने भएन कि अरे होइन गुरु?
राशि त त्यही छ कि
राशि त अब कहिलेकाहीँ त्यही बेलामा परेको बिचमा पर्ने रहेछ भने त जान्छ नि त, त्यो बेला हुन सक्छ नि त, सबैको त भन्न सकिँदैन नि त। चन्द्रमाले नि कहिलेकाहीँ राशि परिवर्तन गर्न सक्छन्, अरू ग्रहहरूले पनि गर्न सक्छन्, राशि पनि परिवर्तन हुन सक्छ कहिलेकाहीँ।
डिग्री पनि जान्छ है गुरु? डिग्री पनि जान्छ नि?
डिग्री पनि जान्छ, अब ग्रह अनुसार हुन्छ, अब कहिले कहिलेको छ त्यस अनुसार हुन्छन् सबै होइन। जान सक्छ, एक राशि टप्न सक्छ, अब धेरै त कहाँ दुई राशि त जाँदैन नै, एक राशिसम्म टप्न सक्छ।
हजुर
कहिलेकाहीँ दिउँसै चाहिँ राशि परिवर्तन हुने रहेछ भने त त्यो बेला हुन्छ नि त, त्यस्ता स्थिति त हुन सक्छन्।
हजुर
अब हामी लग्नतिर जाउँ है त।
हुन्छ गुरु।
हुन्छ गुरु।
ल यो त त्यो पनि देखाउनु छोडो है क्या, फेरि अघि त त्यही त देखाइरहेको थियो, अहिले त यो पनि देखाउनु छोडो। भनेपछि यसले गडबड गर्छ।
रिपेयरिङ मागिरहेको रहेछ नि त गुरु पावर पोइन्ट त।
रिपेयरिङ मागो यसलाई, यसलाई चाहिँ रिपेयरिङ मागो। अब यसको विकल्प के हुन्छ?
त्यो विन्डोज 7 नै चलाएको भए सजिलो के अरे, पावर पोइन्ट के त्यो अफिस 7 चलाएको भए सजिलो हुन्थ्यो नि गुरु।
यो 16 हो, त्यो 7 को थियो, यो 16 चलाइरहेको छ।
त्यही भएर हो, त्यही भएर हो गुरु।
यो नयाँ 16 मा होइन, हिजो पहिलेका त सबै त्यसैबाट चले नि होइन।
होइन त्यो यो यस्तो हुन्छ क्या, 16 प्राय एक्टिभ अनएक्टिभ भइदिन्छ क्या कहिले कहिले, त्यस्तै त्यो समस्या आइरहन्छ। अनि हामीले चाहिँ काम गर्दाखेरि चाहिँ 7बाटै काम गर्थ्यौँ कि, त्यही भएर।
हो रहेछ यो, कहिले काहीँ यस्तो देखायो। अब यसलाई
पैसै लिएर किन्न पर्यो कि, नत्र त यसको समस्या त यही हो।
क्र्याक भर्सन हो नि, यी सबै कता कताबाट हाले। अब यहाँ आउँछ कि आउँदैन त यो। ल यता कपी गर्दै यता हाल्दै गर्नुपर्छ कि अब।
त्यही गऱ्यो भने चाहिँ ठिक हुन्छ।
अब कपीमा जानु पर्यो, विकल्प गर्नु, कपी गर्दै जाँदै गरौँ। अब नयाँमा त यसले गर्ला नि त।
नयाँमा त गर्छ, पुरानो फाइलहरू तान्दाखेरि कुनै कुनै चाहिँ त्यस्तो हुन्छ।
त्यही त सर अहिले प्रब्लम आएको थिएन, यसैमा आयो, त्यस्तै रहेछ यो। अब यो त प्रेजेन्टेसन हुनुपर्ने हो, आयो फेरि यो यसमा आयो, ती सबै आए एकैछिन है, म यो कपी गरिहाल्छु। यस
त्यो पुरानो फाइलहरू त्यही हुन्छ क्या त्यस्तै।
यो लग्नको बारेमा कतिको बुझ्नु भएछ?
लग्नको त अब ठिकै ठिकै।
लग्न भनेको के हो भन्ने कुरामा हामीले जानेका छौँ छैन?
छैन गुरु, मलाई त आइडिया छैन गुरु।
एकचोटि प्रस्ट्याइदिनुपर्छ होला जस्तो लाग्यो गुरु मलाई।
त्यो मेरो भिडियोहरू हेर्नु भएको छैन?
लग्नको चाहिँ
लग्नको चाहिँ मैले सबैभन्दा टपमै राखिदिएको छु, त्यो सबै होइन, सबैभन्दा
लग्न सबभन्दा माथि नै छ।
म चाहिँ हिजो र आज चाहिँ लास्टै व्यस्त भएँ, हिजो अस्ति र आज, त्यही भएर मैले चाहिँ गर्न नि भएन, हेर्न नि भएन गुरु।
माथि नै छ। प्राय त्यहाँ धेरै कुराहरू छन् होइन। ल, अब यसलाई चाहिँ डकुमेन्ट हुन्छ। अब लग्न भनेको चाहिँ क्रान्तिवृत्तको जुन भाग हाम्रो उदय क्षितिजमा पर्छ त्यही लग्न हुन्छ। अब सामान्य रूपमा क्रान्तिवृत्त बुझ्नुपर्छ। क्रान्तिवृत्त बुझ्नका लागि राशि बुझ्नुपर्छ। राशि बुझ्नका लागि के बुझ्नु पर्यो भन्दाखेरि राशि बुझ्नका लागि हाम्रो यो पृथ्वी र पृथ्वीको आकाशको अवस्थिति बुझ्नु पर्यो। यति कुरा भएपछि हामीले यो कुरा बुझ्छौँ। र अब सामान्य रूपमा हामीले यसो विचार गरौँ त, सूर्यको चाल चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सूर्य हामीले दिनदिनै हामी उदाएको देख्छौँ नि।
हजुर गुरु, देखिन्छ भन्नु पर्यो।
सूर्य उदाएको त देख्छौँ, तर सूर्यको गति त दिनमा 1 डिग्री मात्र छ। कसरी दिनमा सूर्य उदाउँछन् होला त?
घुमेर होइन गुरु,
भन्नाले गुरु
हामीले सूर्य स्पष्ट त साधन गऱ्यौँ नि होइन?
गर्यो गुरु।
सूर्य स्पर्श त गरियो।
सूर्य स्पष्टमा हाम्रो के भयो भन्दा दिनमा लगभग 1 डिग्री न 30 दिनमा 30 डिग्री हिँड्ने भयो सूर्य, हो कि होइन?
हजुर गुरु,
तर दिनदिनै देखिन्छ नि त फेरि। के होला यसको केही उपाय?
दिनदिनै देखिन्छन् भन्नाले
आज उदय फेरि भोलि सूर्य उदाउँछन् नि त होइन? 1 डिग्री हिँड्ने सूर्य कसरी भोलि उदायो त?
हजुर,
त पृथ्वी घुमेर होइन
गुरु त्यो
360 डिग्री नहिँड्ने त आउँदैन।
यस्तो आजको र भोलिको त्यो सूर्य उदयमानको त्यो समय त फेरि फरक त हुँदो रहेछ नि गुरु।
सूर्योदय त फरक हुन्छ, तलमाथि त भइहाल्छ नि।
त्यही होला नि चेन्ज भएको।
त्यसले त होइन कि जस्तो लाग्यो मलाई त। खै यो त
त्यो त कति हुन्छ र सूर्योदय त 1 मिनट 2 मिनटले कहाँ हुन्छ? तपाईँको 360 डिग्री चेन्ज हुनु पर्यो नि।
त्यो अक्षांश र देशान्तरले चाहिँ फरक पार्ने भयो गुरु।
त्यसले पनि होइन।
घुमेर होइन गुरु, पृथ्वी घुमिरहेको हुन्छ नि आफ्नो ठाउँमा।
क्रान्ति वृत्त र नाडी वृत्त त हो, यो चाहिँ अस्ति भन्नुभएको थियो गुरुले नै।
ल अब यस्तो हुन्छ हाम्रोमा।
जस्तो गुरु पृथ्वीको चाल के तिनटा हुन्छ होइन र? हजुर।
पृथ्वीको चाल आधुनिक विज्ञानमा दुईटा हुन्छ
हजुर।
होइन?
हजुर।
हाम्रोमा पृथ्वीको चाल अनि आधुनिक विज्ञानमा सूर्यको चाल के हुन्छ? सूर्यको चाल 0 छ होइन?
हजुर हजुर।
सूर्यको चाल त स्थिर हुन्छ नि गुरु, होइन र?
त्यसै गरी त्यो सूर्यको ठाउँमा पृथ्वी राखिदिने, पृथ्वीको ठाउँमा सूर्य लगेर राखिदिनु भने यो सबै खेला खत्तम हुन्छ।
जस्तो पृथ्वीको त जस्तो हामीले जस्तो गनी घुम्छ भन्छौँ नि, दुईचोटि दुई स्थितिमा मात्र घुम्छ भनिन्छ नि।
हजुर।
जस्तो यो तिन स्थितिमा घुम्ने भयो भने त गुरु, यो जस्तो यो राउन्ड पनि घुम्नु भयो, आफ्नो गतिमा नि घुम्ने भयो, अनि तल माथि भएर नि घुम्ने भयो होइन त?
तपाईँहरूले मलाई हेरिरहनु भएको छ कि मेरो आएको छैन? यहाँ मेरो त फोटो जस्तो,
आछ आछ गुरु,
यहाँ त फोटो मात्र देखिरहेको छ। यहाँ देखिरहनु भएको छ नि पृथ्वी?
छ गुरु, छ।
यो अब कतिको प्रश्न छ, अब यो उज्यालो छैन अहिले, दिउँसो आयो आउँथ्यो, अब यो ल्यापटपको त्यति उज्यालो छैन, अब मोबाइलबाट चलाउँदा त्यो यता फेरि सामग्री यस्तो छन्।
कालो आएको त मेरोमा त।
अब तपाईँहरूसँग गोल छ भने यस्तो यस्तो छ भने योभन्दा पनि माथि गोल हुन्छ।
हजुर
अब यो चाहिँ के हुन्छ भन्दा हाम्रो के हुन्छ, सूर्योदय हुनका लागि यहाँ त्यहाँ जस्तो मैले क्रान्तिवृत्त देखाइरहेको छु नि,
हजुर गुरु।
नाडीवृत्त भनेको इक्वेटर हो, भूमध्य रेखा,
भूमध्य रेखा इक्वेटर।
ठिक छ। त्यो भूमध्य रेखामा यो चाहिँ यहाँनिर 23 डिग्रीको कोण लगाएको छ, 23.5 को,
हजुर। 23.5। हजुर।
23.5 को यो कोण लगाएर जुन एउटा वृत्त बन्छ नि, जसलाई क्रान्तिवृत्त भनिन्छ। अब यो क्रान्तिवृत्त चाहिँ के हो भन्नुहुन्छ भने नि, यो वृत्तमा चाहिँ यहाँ सूर्य हुन्छन्, ठिक छ।
हजुर। 23.5 मा गुरु?
यो क्रान्तिवृत्त छ नि,
हजुर।
यो नाडीवृत्त भनेको यो इक्वेटरबाट 23.5 डिग्रीको कोणमा एउटा चाहिँ तपाईँको यो, अब त्यहाँ चाहिँ देखाउन अलिक त्यस्तो मिल्दैन, माथि माथि देखाएको छ, यो मुनिबाट घुमेर जान्छ, पृथ्वीलाई नि घुमेको। यो जुन वृत्त छ यो क्रान्तिवृत्त हो, ठिक छ।
क्रान्तिवृत्त चाहिँ सूर्यको हिँड्ने बाटो हो गुरु,
हो बाटो हो, सूर्य हिँड्ने बाटो।
सधैँ एउटै बाटो।
अब यहाँ सुन्नु है, आधुनिक विज्ञान तपाईँले पढ्नु भएछ भने तपाईँले यो पृथ्वी हिँड्ने बाटो भने पनि हुन्छ, तर हामी चाहिँ सूर्य हिँड्ने बाटो भन्छौँ।
हजुर।
हाम्रो विज्ञानले चाहिँ, हाम्रो खगोलले चाहिँ अर्थात् ज्योतिष विज्ञानले चाहिँ के छ, सूर्यलाई हिँडाउँछ, पृथ्वीलाई स्थिर राख्छ। हिँड्न सबै हिँड्छन् त्यो ठिकै छ, केही छैन, एक एकवटा कुरा त चाहियो नि, होइन? अब पृथ्वीको ठाउँमा लगेर सूर्य राखिदिने, सूर्यको ठाउँमा पृथ्वी राखिदिने, त्यति हो फरक, होइन?
हो।
आधुनिक विज्ञानले सूर्यलाई हिँडाउँदैन, पृथ्वी हिँड्छ, त्यति मात्र हो कुरा, होइन? अब यो पृथ्वी छ, यहाँ पृथ्वी हिँडिरहेको छ भन्दा हिसाब छ आधुनिकको।
हजुर।
हाम्रोमा के छ, पृथ्वी यहाँ छ, यहाँ सूर्य हिँडिरहेको छ, त्यसैले हाम्रो हिसाब हुन्छ है। अब यो क्रान्तिवृत्त छ नि,
यस्तो होला नि त गुरु, हामीलाई चाहिँ यताउता लेख्न बनाउनको लागि अब। हजुर।
यो क्रान्तिवृत्तमा चाहिँ के छन् भन्दा यी 12वटा राशिहरू छन्। जस्तो यहाँ के छ नि, यो मानौँ न यो मेष भयो भने यहाँ के छ, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन अनि मेष। यसरी योमा यसरी यहाँ अङ्कन गरेको छ, यो चाहिँ यसलाई चिन्ह लगाइएको छ क्या यो वृत्तलाई,
30 डिग्री गुरु, 30-30 डिग्रीमा होइन त गुरु?
30-30 डिग्रीको यसरी योभन्दा माथि यसरी यहाँबाट वरिपरि यसरी यसलाई घुम्ने गरी। अब सूर्यले एक वर्षमा 1 डिग्री के अरे 360 डिग्री घुम्छन्, हो कि होइन?
हजुर
भन्नुको मतलब यहाँ भएको सूर्य अर्को एक वर्ष कटेपछि फेरि यहीँ आइपुग्छन्, यो एक सौर वर्ष हुन्छ।
हजुर
अनि सूर्य क्रमशः तपाईँको आज यहाँ छन्, भोलि यहाँबाट उदाउँछन्, पर्सि यहाँबाट, निकोर्सि यहाँबाट, एवं क्रमले यो उदाउने क्रम चलिरहन्छ है। अब यो चलिरहँदाखेरि यो वृत्त नै हिँड्छ के, यो वृत्त चाहिँ के छ भने नि, यो एन्टी क्लकमा यो वृत्त दिनमा एक फन्को हिँड्छ।
हजुर।
प्रवाह नामको वायुले, हाम्रो ज्योतिष अनुसार प्रवाह नामको वायुले यो वृत्तलाई नि अथवा यो सबै यहाँ भएका ग्रहहरू सहितै सबैलाई घुमाउँछ। मैले अगाडि देखाउँछु त्यो घुमाउँछ घुम्छ भन्ने कुरा होइन। यो यसरी यो चाहिँ घुमिरहन्छ है। यसमा राशिहरू पनि छन्, नक्षत्र छन्। यो यसरी यो घुमिरहँदाखेरि यो दिनमा एकचोटि यो वृत्तै घुम्छ। यहाँ सूर्य छ, यसमा बसेको यो सूर्य छ, सूर्यको आफ्नो गति पनि छ। यो आजभन्दा भोलि यता सर्छ, भोलि यता सर्छ, तर यो वृत्तले पनि यो यसैमा घुमाइरहेको छ, जस्तो कि यसैमा बाँधेको जस्तो के चक्कामा भएको कमिलो जस्तो उसमा के अरे भनौँ, गाडीको पाङ्ग्रामा भएको एउटा कमिलो, त्यो गाडी गुडे पनि, त्यो चक्का गुडे पनि कमिलो त्यसको गुडेको देख्छौँ, हो कि होइन?
हजुर।
त्यसै गरी यो अब यहाँ त्यही कुरा छ। यहाँ अब यो नाडीवृत्त क्रान्तिवृत्त भयो, यो वृत्त अब यहाँ हेर्दै जानु आउँछ त्यहाँ, त्यसपछि त्यो कसरी चल्छ अब यहाँ हेर्नु, यो मात्र भयो है, यो क्रान्तिवृत्त हो। यसमा सूर्य छ, सूर्यको गति छ, यो सूर्य क्रमशः यता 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 सरेर यसरी घुमिरहन्छ है, यता अलिकति सरिरहन्छ, यसले पनि एक फन्को यता घुमाइरहन्छ क्या, दुईटा कुरा हुन्छन् यहाँ। ल यो हेर्नुभयो, यहाँ केही देखिरहनु भएको छ नि?
हजुर गुरु देखिए।
ल यो भनेको त्यही अघिको क्रान्ति वृत्त भनेको थियो नि, त्यो रातो डोरो,
हजुर गुरु।
त्यही रातो डोरो नि हो यो, यस्तो स्थितिमा हुन्छ क्या, यही रातो डोरो हो। यो चाहिँ केमा छ, यही रातो डोरो यसरी यहाँ हेर्नु, यसरी परिणामित भएको छ यो, हेर्नु है। अब क्रमशः आउँछ यो, त्यही ठाउँलाई प्लेइङ गर्नका लागि हो यहाँ यो क्रमशः तपाईँको यही डोरो। ल देख्नुभयो नि?
हजुर।
ल अब यहाँसम्म त कुरो बुझ्नुभयो नि, त्यही अघिको त्यो वृत्त हो है यो।
हजुर।
पृथ्वी, अब त्यो पृथ्वीलाई यसरी घुमिरहेको, यो क्रान्ति वृत्त हो, ठिक छ।
क्रान्ति वृत्त यो।
यो यसरी घुमेको छ, पृथ्वी माथि घुमेको छ कि। अब यहाँ देखाउन यो मिल्दैन त्यसमा प्लेइङमा, त्यो अघि मैले जसरी त्यो एङ्गल कटाएर ल्याएँ नि, त्यो चाहिँ त्यो बुझ्नका लागि एङ्गल राखेको, नभएदेखि त त्यता घुमाउनै मिल्दैन यो, होइन?
हजुर।
यो यसरी यसको 23 डिग्रीमा घुमेको छ, राखेको बसेको छ यो है। अब यहाँ हेर्नु है, अब यहाँ के छ भन्नुहुन्छ भने नि, यो सूर्य छ यहाँ है, यो सूर्य यसको गति छ, यो चाहिँ अलिअलि अलिअलि यता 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 हिँड्छ
हजुर गुरु। हजुर गुरु।
है। र अब यो चाहिँ यो वृत्तैले यो सूर्य सहितलाई घुमाउँछ क्या। जस्तै अघि मैले कमिलोको उदाहरण दिएँ नि, यो कमिलो जस्तै हो यो। यहाँ यसमा हेर्नु त, अब यो दिनमा एक फन्को घुम्छ, यो वृत्तै घुम्छ, यो सबै सारा चक्कै हो क्या। यो हाम्रो यो आकाशमाथि रहेको एउटा चक्कै जस्तो छ क्या, त्यो गाडीको चक्का जस्तो। अनि त्यहाँ भएका कमिला जस्ता चाहिँ के छन् भन्नुहुन्छ भने ग्रहहरू छन्। यसरी यो चाहिँ दिनमा एक फन्को घुमिरहन्छ, अनि त्यही भएर सूर्योदय हुन्छ नि त भोलिपल्ट। किन सूर्य त आफूले पछाडि पनि हिँडिरहेको छ, पछाडि त 1 डिग्री हिँड्छ, त्यसले त्यो चक्का चाहिँ 360 डिग्री घुम्छ दिनमा, भनेपछि त्यो हिँडे जस्तो देखिँदैन, तर हिँड्न चाहिँ ऊ हिँडिरहेको हुन्छ। केही बुझ्यो कि बुझेन?
गुरु।
गुरु बुझ्यो।
हजुर।
जस्तै अब यो क्रान्तिवृत्त यो हिँड्ने आफ्नो बाटो आफ्नै गतिमा पनि घुमिरहेको हुन्छ, सूर्य हिँड्ने बाटो पनि हिँडिरहेको हुन्छ, सूर्य पनि हिँडिरहेको हुन्छ भन्ने कुरो हो यो।
क्रान्तिवृत्त भनेकै सूर्य हिँड्ने बाटो हो, त्यही
बाटो पनि आफै पनि हिँड्छ है?
बाटै हिँड्छ क्या। बाटो भनेको यो प्लेट हो क्या, चक्का हो क्या, व्हिल, गाडीको व्हिल।
ए
त्यसमा भएको कमिलो सम्झिनु सूर्य अथवा अरू ग्रह पनि।
ए बुझे बुझे गुरु,
कुरो बुझ्नुभयो?
बुझेँ। अब बाटै हिँड्छ भन्दाखेरि त अनि अलिकति अप्ठ्यारो लाग्यो कि, अनि त्यही भएर सोधिहालेँ क्या मैले।
बाटो भनेको त यो डोरो ऊ हुन्छ नि त, यो चक्र छ नि त, यो सबै यो सिस्टमै हिँड्ने छ क्या, सिस्टमै व्हिलै हिँड्छ भनेपछि त सकिएन।
हजुर बुझेँ गुरु।
यो यहाँ जो प्लेइङमा यो हिँड्छ हेर्नु त, यो स्थिति यस्तो छ, यहाँ पृथ्वी चाहिँ स्थिर छ है, यो चाहिँ त्यहाँ अलि हिँड्ने जस्तो देखिएको छ। यहाँ हेर्नु चन्द्रमाले गति दिइरहेको छन्, ठिक छ। यसको त लामो हुन्छ, अरू ग्रह पनि यहाँ हिँडिरहेका छन्, थोरै गति छ है। यिनीहरू यता घुमिरहेछन्, तर यो चाहिँ दिनमा एक फन्को यता घुम्ने भएको कारणले गर्दा यता हिँडे जस्तो देखिँदैन, तर यो बिस्तारो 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 यता हिँडिरहन्छन्। अब यो हिँड्ने क्रम चल्दै गर्दा क्षितिज चाहिँ अब हामी मानौ यहाँ छौँ, यो नेपालमा यहाँ बसिरहेछौँ, ठिक छ? अब सुनिरहनु भएको छ नि?
छ।
हामी यहाँ बसिरहेछौँ भने हाम्रा लागि क्षितिज भनेको यो हुन्छ, यो आकाशमा यहाँनिर देखिन्छ, बुझ्नुभयो त?
साउन्डै कता कताको साउन्ड कस्तो कस्तो आयो, कस्तो कस्तो भएर।
आवाज आएको छैन?
आवाज हजुरको नि आहा, तर डिस्टर्ब आयो कि साउन्ड।
अहिले अलि आइरहेछ?
आवाज आइरहेको छ गुरु, अरू पनि धेरै आवाज आइरहेको छ गुरु।
हजुर।
हजुर हजुर।
सोध्नु पर्यो हजुर, म्युट अन गर्नु पर्यो, नत्र त अफ गरेर राख्दा नि ठिक हुन्थ्यो के अरे।
यो क्रान्तिवृत्त अघि मैले भने नि, यो क्रान्तिवृत्तै यसरी घुमिरहन्छ, दिनमा एक फन्को लाउँछ, ठिक छ?
हजुर ठिक छ गुरुजी।
यो क्रान्तिवृत्त घुम्दै गर्दाखेरि नै हाम्रो यो क्षितिज हुन्छ क्या, यो हाम्रो माथि क्षितिजमा चाहिँ हाम्रो आकाशमा हाम्रो पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँमा यो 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 वृत्तको जुन भाग यहाँ आएर लाग्छ नि, यहाँ छुन्छ, त्यो चाहिँ त्यही लग्न हुन्छ, त्यही राशिको लग्न हुन्छ। जस्तै यहाँ हेर्नु त, यो मेषको भागले छोइरहेको छ यहाँ अहिलेसम्म, यति भाग पनि मेषकै हो यो, त्यसैले यहाँ मेष लग्न भनेर यहाँ राखिएको छ। यो दिनमा एक फन्को घुम्छ र यसरी यो यहाँनिर के हुन्छ, यो सूर्य अब क्रमशः हेर्नु है, वृषमा गयो अहिले हो। दिनमा एक दिनमा कतिवटा लग्न परिवर्तन हुन्छन्? 12वटा लग्न परिवर्तन हुन्छन् नि, हो कि होइन?
हजुर।
हो, त्यही कुरा हो। यहाँ हेर्नु त, हाम्रो क्षितिजमा कुन यो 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 वृत्तको कुन भाग आइपुग्यो त्यही लग्न हुन्छ।
गुरु त्यो 23 डिग्री 5, 23.5 थियो नि।
हजुर,
त्यो चाहिँ मतलब त्यहाँनिर चाहिँ जुन राशि आइपुग्छ त्यही लग्न हुन्छ होइन त?
23.5मा घुम्ने यो यो नि घुम्छ, यो हुइले घुम्छ यो है।
हजुर।
यो हुइलको हाम्रो क्षितिजमा चाहिँ कुन आइपुग्छ? अब अरूहरूको क्षितिजमा फरक फरक हुन्छ, हाम्रो क्षितिजमा जुन आयो त्यही लग्न हुन्छ के। वृषको आयो भने वृषै लग्न हुन्छ, अब मिथुनको आयो भने मिथुनको, यहाँ हेर्नु यसरी अब मिथुन लग्न आयो यहाँ, अब यो मिथुन लग्न भयो सुरु मिथुन। अब दिनमा त्यही भएर 2 घन्टामा एक लग्न हिँडिरहेको हुन्छ नि,
हजुर हजुर।
किन भन्दा 12 घन्टा हुन्छ, 24वटा के अरे दिनमा 24 घन्टा हुन्छन्, 12वटा लग्न हुन्छ भनेपछि 12 दुना 24 भने 2 घन्टा लगभग एउटा हिँडिरहेको हुन्छ।
गुरु त्यो नाडी वृत्तमा जुन आइपुग्छ त्यही भन्नुभएको हो कि अलि?
क्षितिजमा, हाम्रो क्षितिजमा चाहिँ,
क्षितिजमा छ।
नाडीवृत्तमा त नाडीवृत्तको क्षितिज त भूमध्य रेखाका वालालाई हुन्छ त्यो, होइन?
हाम्रो क्षितिज भनेको चाहिँ अलिक बुझिनँ मैले गुरु।
हाम्रो क्षितिज भनेको पूर्वतिर सूर्य उदाएको ठाउँ देख्नुहुन्न?
ए हजुर हजुर, बुझेँ बुझेँ।
त्यो आकाश र पृथ्वी जोडिएको ठाउँ,
ए हजुर हजुर हजुर।
त्यहाँनिर बिहानै सूर्य उदाउँछन् नि पर,
हजुर।
हो त्यही हो। सूर्योदयका बेलामा सूर्य जुन राशिमा छन् त्यही लग्न हुन्छ। यहाँ हेर्नु है, अब यो क्रमशः लग्न परिवर्तन भइरहन्छ। तुलामा आयो, अब यो तुलाको सकियो, वृश्चिकमा आयो। यो भाग आइपुगेपछि के यो भाग दिनमा एक फन्को घुम्छ, यो जुन भाग जुन पार्ट यहाँ आइपुग्छ त्यही लग्न हुन्छ क्या हाम्रो। यो कहाँ भन्दा पूर्वी क्षितिजमा, हाम्रो पूर्वी क्षितिजमा जुन भाग आइपुग्यो त्यही लग्न हुन्छ। अब यहाँ धनु आयो, फेरि मकर, कुम्भ, मीन एवं क्रमले यहाँ हेर्नु है। अब यो हाम्रो क्षितिज भयो, अर्थात् हामी हाम्रो ठाउँ भयो। क्षितिज अनुसार फरक फरक हुन्छन्। जस्तो यहाँबाट उदय क्षितिजमा यहाँ आयो, यहाँनिर आयो भने यहाँनिर यो अश्विनी मेषको भाग आइपुग्यो भने यो मेष लग्न भयो। कुरो यति हो है। यो लग्न भनेको यो हो। र सूर्योदय, सूर्य जुन राशिमा छन् त्यो सूर्योदय कालमा त्यही लग्न हुन्छ, त्यही राशिको लग्न हुन्छ भने अन्य समयमा फेरि लग्नहरू परिवर्तन भइरहन्छन्। अन्य समयमा अब दुई दुई घन्टा, लगभग 2 घन्टाको हाराहारीमा यी परिवर्तन भइरहन्छन्। यो घुमिरहन्छ, यही आकाशमा यो घुमिरहँदाखेरि यस्तो स्थिति रहन्छ। यहाँ ग्रहहरूको स्थिति र यो अवस्थिति घुम्ने प्रक्रिया र प्रक्रम भनेको चाहिँ यस्तो हुन्छ। यो यसरी यो क्रममा घुमिरहेको हुन्छ, यो निरन्तर घुमिरहन्छ। हामी क्रमशः के हुन्छ, अब यो चाहिँ यो हाम्रो क्षितिजमा जुन आइपुग्छ त्यही लग्न हुन्छ, जुन आउँछ त्यही लग्न हुन्छ, त्यही हो हाम्रो लग्न हो। र अब यसलाई अफ गरौँ। अब लग्न भनेको त्यही कुरालाई यहाँ
घन्टामा परिवर्तन हुने हो है गुरु, एक दिनमा।
के क्रान्तिवृत्तको जुन भाग हाम्रो उदय क्षितिजमा लाग्छ त्यही लग्न हुन्छ है। अब विस्तृतमा त्यसमा हेर्नु होला। अब हामी यता लग्न साधनतिर पनि लागौँ ल। त्यो अलिकति बुझ्न टाइम लाग्छ, त्यो अलि धेरैचोटि हेर्न पर्छ अनि बुझिन्छ, अथवा त्यसमा त्यो भनेको पनि छ, सँगसँगै त्यसमा जानु होला। अब के हुन्छ, सूर्य हिँड्ने बाटोलाई क्रान्तिवृत्त अघि जो बताइयो त्यही हो। जुन भाग हाम्रो क्षितिजमा पर्छ त्यही चाहिँ लग्न हुन्छ। जस्तो अब सूर्योदय कालमा के हुन्छ, अब सूर्योदय कालमा जुन मानौ न वैशाख महिना, अहिले जेठ महिना छ कि होइन, जेठ महिना छ भने जेठ महिनामा सूर्योदय कालमा जहिले पनि वृष लग्न हुन्छ। पात्रोमा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी असार महिनामा सूर्योदय कालमा जहिले पनि मिथुन लग्न हुन्छ। साउन महिनामा कर्कट हुन्छ। त्यहाँबाट बढ्दै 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 जान्छ, क्रमशः तलमाथि तलमाथि हुँदै जान्छ। यो क्रम चलिरहन्छ।
12 महिनामा 12 राशि बसेका हुन्छन्।
र 12वटा, किन एक दिनमै 12वटा लग्न हिँडिसक्छ र फेरि भोलिपल्ट मेष आइपुग्नु पऱ्यो नि त। जस्तो अहिले वृष छ भने, अहिले वृष चलिरहेको छ भने भोलि बिहान फेरि वृष आइपुग्छ।
पऱ्यो गुरु।
कसरी आइपुग्छ भन्दाखेरि यही त्यो प्रभ नामको वायुले घुमाइरहन्छ क्या। यो सृष्टिको प्रक्रम र यसरी यो घुमिरहने प्रक्रिया छ। यो गइहाल्यो। अब यहाँ सकिन लागिहाल्यो, यो 1 मिनट पनि छैन भन्ने छ। अब झ्याप जोइन हुनलाई यो चाहिँ झन् फेरि जोइन हुनुपर्ने, यो डाइरेक्ट भए सजिलो हुन्छ।